सेना त गोडाफट सहत्रक भन्छ।
ओहो हो हो।
त्यसपछि त झ्याप्पै हामी भाग्यौँ तलबै।
अँ।
अब फायरिङहरू गऱ्यो त्यहाँनु, फायरिङहरू गऱ्यो।
उसले हान्यो नि?
हामीहरू कुलमान र म त अब छर्यो, उहाँ कतै भाग्नुभयो, उहाँले त अब त्यही गाउँघरमा जन्मेको मान्छे, उहाँले त उहाँको भूगोल थाहा थियो, उहाँ त के भन्छन् भाइ जानुभयो।
थाहा पाउनुभयो र? अँ अँ अँ
म त अब त्यहाँबाट हेर्नुहोस् त्यो तल त्यहाँ मिरुलको त्यो सिधै तल भिर रहेछ, भिरमा गएँ हेर्नुहोस् पुरा साँझ साँझ भइरहेको थियो, पानी परेको छ।
अँ।
म त त्यो भिरबाट छर्रिँदै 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 त्यो एउटा एकजना त्यो तल घर रहेछ, घरको उपर छाना उपर गएछु म त।
माखोला भिर।
त्यसपछि त्यो छानाबाट त्यो खर समातेर अनि बाँचेँ, अनि फेरि तल झर्ने, फेरि तल ठाउँ छैन, अनि फेरि चुलीबाट फेरि ढोका खोलेर भित्र पसेँ। त्यहाँ भित्र पसेँ नि फेरि एकछिन त्यहीँ बसेँ, एकछिन त्यहीँ बसेँ।
अँ
त्यसपछि अब त आन्न होला भन्ने सोच गरेँ, अहिले प्रत्येक घरमा चेक पनि गर्ने होला भन्ने लाग्यो।
अँ।
त्यहाँबाट निक्लेर फेरि एउटा खोलसेरामा बसेर रात बिताएँ। अब त सेनाहरू अब त सेना गयो होला भनेर म महेशजीको घर छ नि त्यहाँ पारि चैती लेकतिर हो, ठ्याक्कै त्यहाँ गइपुगेँ म।
पानी परिरहेको रात बिताउनु भयो। हजुर। अँ अँ अँ।
त्यहाँ गएँ अनि त्यसपछि आमालाई सोधेँ मैले,
हजुर।
आमा के भन्छ अरू साथीहरू कहाँ गयो भन्दाखेरि उहाँले मुखको इसारामा लगाउनुहुन्छ गराउनुहुन्छ के, सेना हुइती पर्वे आएछ, हुइती पर्वे आएछ।
अँ अँ। फेरि?
म त अब उहाँले मात्रै गराउनुहुन्छ, म त के हो भन्छु, मात्रै गर्नुहुन्छ।
अँ अँ।
त्यस मैले थाहा पाएको छैन।
तपाईँले थाहा पाउनु भएन अझै पनि? अँ
पछि सेना छ भनेर भन्नुभयो। त्यहाँ फेरि तलबै हुँ पिरालो बारी पनि झरेँ, फेरि पिरालो बारी हुँ तल पिरालो रोप्नु भएको छ, पिरालो बारी तलबाट गएँ, तल गएर फेरि पछि त्यहाँ एरिया कलाकारका बहिनीहरू दुईजना रहेछन्, अनि तिनीहरूलाई पनि भेटेँ।
अँ। हजुर।
अब लिस्ने भिडन्तमा पनि समावेश भयौँ। अब सेना साथीहरू लड्दै अगाडि गए, हामीले फेरि गोली बारुदहरू पछाडि पछाडि साथ दिने जाने गऱ्यौँ।
अँ।
अनि त्यसपछि यता खारामा पनि गयौँ, खारामा पनि गइयो।
खारामा जानुभयो। अँ
अनि त्यसपछि तपाईँको यता कपुरकोटको हान्ने बेला कपुरकोट पनि गइयो, त्यहाँ पनि एक दुई फायर त हामीले पनि चलायौँ।
अँ
हाम्रै त्यो जनमुक्ति सेनाको साथीहरू घाइते हुन गएलाई तान्न गए, बोक्न गएको। अब सबैभन्दा दुःख त कपुरकोटमा पायौँ हामीले लडाइँ चर्न।
अँ। अब त्यहाँको कारणै कुरा सुनाइदिनुहोस्, कस्तो हुने रहेछ लडाइँ?
कारण त्यो लडाइँ त अब के कुरा गर्ने, अब जनमुक्ति सेना साथीहरू हामी त्यहाँ के को लागि जान्थ्यौँ भने वास्तवमा जनमुक्ति सेनालाई गोली लाग्दाखेरि कस्तो अनुभव हुँदो, कस्तो गर्दा रहेछन् भनेर हामीले त्यो कलाकारितामा उतार्ने भनेर अब पछि पछि जनमुक्ति सेना पछाडि जान्थ्यौँ।
अँ हजुर हजुर। अँ।
त्यहाँ जाँदाखेरि त अब जनमुक्ति सेनाहरू कोहीको गोली हात छैन, कसैका खुट्टा छैनन् होइन, कसैको पेटमा गोली लागेको छ, अब त्यस्तो रक्ताम्य भएको छन्।
तपाईँ त त्यति बेला प्रहरी सैनिकको घेरामा हुनुहुन्थ्यो, अझै त्यति बेला सिआइडीहरूको पनि घेरामा अनि गुन्डाहरूको घेरामा यस्तो हुने हुन्थ्यो नि, कसरी जोगिनुहुन्थ्यो क्या?
हजुर। ओहो, अब त्यो कुरा सम्झिँदाखेरि त अहिले पनि शरीरमा काँडाहरू जिरिङ्ग औँरिन्छ, त्यो विगतका कुराहरू सम्झिँदै बेला।
त्यस्तो घटना छ तपाईँहरूले आक्रमण गरेको, घेरा हालेको यस्तो?
प्युठानमा पनि भएको छ एक ठाउँमा, रोल्पाको चैती लेकमा त्यहाँ घेरामा परियो कुलमानजी र म।
अँ अँ
कुलमानजी अहिले कता हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ उहाँलाई म बेला बेलामा सम्झिन्छु, उहाँका गीतहरू पनि धेरै रचना, उहाँका गीतहरू सम्मानित मान्छे हुनुहुन्छ।
अँ। उहाँ सम्मानित मानिस हुनुहुन्छ, मैले पनि सम्मान गर्न चाहन्छु।
उहाँ र म के भन्छ ठ्याक्कै चैती लेकमा सेना आयो भन्ने कुराकानी भयो।
अँ
अनि अरू साथीहरूलाई फेरि उतातिर पठाइदिइहाल्यौँ, धेरै टाढा टाढाबाट साथीहरू आएको थिए।
हजुर।
अब हामी फेरि त्यहाँ सामान डम्पिङ गर्ने लुगाउने भनेर गएको त ठ्याक्कै सेनाको घेरामा गएछौँ हामी त। त्यहाँ अलिकति माथिएर गएको बेला त सेना त गोडाफट सहत्रक भन्छ।
ओहो हो हो।
त्यसपछि त झ्याप्पै हामी भाग्यौँ तलबै।
अँ।
अब फायरिङहरू गऱ्यो त्यहाँनु, फायरिङहरू गऱ्यो।
उसले हान्यो नि?
हामीहरू कुलमान र म त अब छर्यो, उहाँ कतै भाग्नुभयो, उहाँले त अब त्यही गाउँघरमा जन्मेको मान्छे, उहाँले त उहाँको भूगोल थाहा थियो, उहाँ त के भन्छन् भाइ जानुभयो।
थाहा पाउनुभयो र? अँ अँ अँ
म त अब त्यहाँबाट हेर्नुहोस् त्यो तल त्यहाँ मिरुलको त्यो सिधै तल भिर रहेछ, भिरमा गएँ हेर्नुहोस् पुरा साँझ साँझ भइरहेको थियो, पानी परेको छ।
अँ।
म त त्यो भिरबाट छर्रिँदै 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 त्यो एउटा एकजना त्यो तल घर रहेछ, घरको उपर छाना उपर गएछु म त।
माखोला भिर।
त्यसपछि त्यो छानाबाट त्यो खर समातेर अनि बाँचेँ, अनि फेरि तल झर्ने, फेरि तल ठाउँ छैन, अनि फेरि चुलीबाट फेरि ढोका खोलेर भित्र पसेँ। त्यहाँ भित्र पसेँ नि फेरि एकछिन त्यहीँ बसेँ, एकछिन त्यहीँ बसेँ।
अँ
त्यसपछि अब त आन्न होला भन्ने सोच गरेँ, अहिले प्रत्येक घरमा चेक पनि गर्ने होला भन्ने लाग्यो।
अँ।
त्यहाँबाट निक्लेर फेरि एउटा खोलसेरामा बसेर रात बिताएँ। अब त सेनाहरू अब त सेना गयो होला भनेर म महेशजीको घर छ नि त्यहाँ पारि चैती लेकतिर हो, ठ्याक्कै त्यहाँ गइपुगेँ म।
पानी परिरहेको रात बिताउनु भयो। हजुर। अँ अँ।
त्यहाँ गएँ अनि त्यसपछि आमालाई सोधेँ मैले,
हजुर।
आमा के भन्छ अरू साथीहरू कहाँ गयो भन्दाखेरि उहाँले मुखको इसारामा लगाउनुहुन्छ गराउनुहुन्छ के, सेना हुइती पर्वे आएछ, हुइती पर्वे आएछ।
अँ फेरि?
म त अब उहाँले मात्रै गराउनुहुन्छ, म त के हो भन्छु, मात्रै गर्नुहुन्छ।
अँ अँ।
त्यस मैले थाहा पाएको छैन।
तपाईँले थाहा पाउनु भएन अझै पनि?
पछि सेना छ भनेर भन्नुभयो। त्यहाँ फेरि तल भई पिरालो बारी भई झरे, फेरि पिरालो बारी वहीँ तल पिरालो रोप्नु भएको थियो, पिरालो बारी तलबाट गयो, तल गएर फेरि पछि त्यहाँ एरिया कलाकारका बहिनीहरू दुईजना रहेछन्, अनि तिनीहरूलाई पनि भेटेँ।
हजुर।
अनि त्यो भोकले हैरान भएको थियो। अनि त्यसपछि ती अलि काँक्रा साँक्रा टिपेर खाइयो, अलिकता ऊ भयो। त्यसपछि अब ल पाल्नापट्टि जाने यो खोला तपेर भन्ने कुरा तल टुटु टुटु भिर काटेर खोला काटेर तल उहाँ टुटुबाट गएर पाल्नापट्टिको उसमा भूगोलमा गइयो।
भिर काटेर खोला टरेर
त्यसपछि अब ती जङ्गल ती बहिनीहरूसँग गइयो पारी।
त्यही बहिनीहरूसँग जानुभएको छ।
त्यसपछि त साथीहरूले त पक्कै विनोद मऱ्यो भन्ने सोच्नु भएको थियो त्यतिखेर घेरा। अब त्यो म 3-4 दिनसम्म अब त्यहीँ
लापत्ता भइगयो होइन?
स्थानीय साथीहरूको उसमा रहेँ, म अन्डरमा त्यहीँ रहेँ। अनि साथीहरूले आलु उसियार ल्याउने गर्नुहुन्थ्यो। दिनभरि अब जङ्गल गएर सेना कता जान्छ त्यो हेर्छौँ, अनि रात पऱ्यो भने त्यो गाउँमा फेरि पालो पालो सुत्ने, अनि पालो पालो त सेन्ट्री गर्दै हेर्दै गर्ने, त्यस्तो गरेर त्यतिखेर घेरामा त्यतिखेर पऱ्यो जे होस्।
सेन्ट्री गर्ने। सेनाको भूमिका पनि कलाकारले निर्वाह गर्थ्यो, त्यो सेन्ट्री पनि गर्दै गर्ने होइन?
सेन्ट्री पनि गर्थ्यौँ हामी, अनि लडाइँमा पनि गयौँ हामीहरू। हामी कलाकार ग्रुपहरू प्रतिरोधमा गइसकेपछि अब एउटा त अब उहाँको लिस्ने भिडन्तमा पनि समावेश भयौँ।
हजुर।
अनि त्यसपछि प्रतिरोध सांस्कृतिक परिवार अब लिस्ने भिडन्तमा पनि समावेश भयौँ।
प्रतिरोध सांस्कृतिक परिवार नै हो कि?
अब सेना साथीहरू लड्दै अगाडि गए, हामीले फेरि गोली बारुदहरू पछाडि पछाडि साथ दिने जाने गऱ्यौँ। अनि त्यसपछि यता खारामा पनि गयौँ, खारामा पनि गइयो।
खारामा जानुभयो।
अनि त्यसपछि तपाईँको यता कपुरकोटको हान्ने बेला कपुरकोट पनि गइयो। त्यहाँ पनि एक दुई फायर त हामीले पनि चलायौँ। हाम्रै त्यो जनमुक्ति सेनाको साथीहरू घाइते हुन गएकोलाई तान्न गए, बोक्न गएको। अब सबैभन्दा दुःख त कपुरकोटमा पायौँ हामीले लडाइँ चल्न।
अब त्यहाँको कारणीय कुरा सुनाइदिनुहोस्, कस्तो हुने रहेछ लडाइँ?
कारण त्यो लडाइँ त अब के कुरा गर्ने, अब जनमुक्ति सेना साथीहरू हामी त्यहाँ के को लागि जान्थ्यौँ भने वास्तवमा जनमुक्ति सेनालाई गोली लाग्दाखेरि कस्तो अनुभव हुँदो, कस्तो गर्दा रहेछन् भनेर हामीले त्यो कलाकारितामा उतार्ने भनेर अब पछि पछि जनमुक्ति सेनाको पछाडि जान्थ्यौँ।
हजुर हजुर।
त्यहाँ जाँदाखेरि त अब जनमुक्ति सेनाहरू कोहीको गोली हात छैन, कसैका खुट्टा छैनन् होइन, कसैको पेटमा गोली लागेको छ, अब त्यस्तो रक्ताम्य भएको छन्। अनि पछि अर्को दिन अब त्यो उज्यालो उज्यालो हुन लाग्यो बेला 3-4 बजेको टाइममा अब लडाइँ असफल भएपछि त्यो जनमुक्ति सेनाका घाइते साथीहरूलाई बोकेर लेखै लेख लेखै लेख गइयो। हेर्नुहोस्, लेखै लेख गएर अब सल्यानमा त्यहाँ सुरक्षित ठाउँमा घाइतेहरूलाई पुगायौँ।
हजुर।
र कतिपय ठाउँमा त एक ठाउँमा झन् अब जनताहरूले बोकेर त्यो जनमुक्ति सेना जिउँदै हुनुहुने रहेछ, उहाँलाई त सेउलाले तोपेका रहेछन् क्या त्यो सेना हेलिकप्टरले हान्ने बेला। त्यसो कुलमानजीले भन्नुभयो टोपेर छोडेका रहेछन् कि अलिअलि अलिअलि त्यो सेउला हल्ल्याएको देख्नुभएको छ कुलमानजीले।
टोपेर छोडेको।
त्यहाँबाट ओ विनोदजी यहाँ त यो तोपेका छन् कि यहाँ के हल्लिरहन्छ है भनेर भन्नुभयो। सेउला अम्काउने बेला त जनमुक्ति सेनाको साथीलाई सिल्पिङभित्र उ गरेर त्यहीँभित्र राखेर त्यहीँ छोडेका रहेछन्। पछि फेरि अब हारेपछिको उसमा अप्ठ्यारो, त्यसपछि त्यो साथीलाई पनि बोकेर लग्यौँ फेरि उहीँ सुरक्षित ठाउँमा लग्यौँ त्यो साथीलाई पनि।
हारेपछिको यो अप्ठ्यारोपन नि।
उता लगिसकेपछि हाम्रो कलाकारको टिम फेरि एउटा रचना अनि सागर, कुलमान अनि म, हामी चारजना सल्यानको यो ताराखोला भन्ने ठाउँमा गयौँ। सल्यानको त्यो जिल्ला कलाकार पनि त्यहीँ रहेछ।
हजुर।
त्यहाँ अलिकति त्यहाँ रिहर्सल गऱ्यौँ, त्यहाँ सिकाइदियौँ त्यहाँका कलाकारहरूलाई।